राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणलाई तीव्रता दिन भन्दै 28 बुँदे घोषणापत्र जारी गरेको छ। भूकम्पबाट अति प्रभावित 14 जिल्लाका स्थानीय तहका पदाधिकारीसँगको अन्तर्क्रियापछि प्राधिकरणले घोषणापत्र जारी गरेको हो। घोषणापत्रमा प्राविधिकलाई दिने तलब भत्ता स्थानीय तहमै पठाउने, पुनर्निर्माणको क्रममा उत्कृष्ट काम गर्ने स्थानीय तह र कर्मचारीलाई पुरस्कृत गर्ने, भूकम्प प्रभावित जिल्लाका पीडितले घर भत्किएको स्थानमा कुनै कारणले बनाउन नसक्ने भए अर्को जोडिएको जिल्लाको स्थानीय तहमा मात्र बनाउन पाउने घोषणा पत्रमा उल्लेख छ। घोषणामा भूकम्प पीडित लाभग्राहीको खातामा रकम हाल्न तोकिएका ब्याङ्कलाई चेक प्राप्त भएको 2 दिनभित्र पैसा जम्मा गरिसक्नुपर्ने लगायत 28 बुँदा छन्। अन्तर्क्रियामा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले आउँदो वर्षअघि 60% भूकम्प पीडितलाई स्थायी घरको छानामुनि ल्याउने लक्ष्य भए पनि स्थानीय तह र कर्मचारीलाई 80% नाग्ने गरी काम गर्न आग्रह गर्नुभयो।